पोखरामा 10 ड्रम घरेलु मदिरा नष्ट गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटन स्थित तारा नेपालीको घरबाट घरेलु मदिरा नियन्त्रणमा लिई यति बेला नष्ट गरिएको छ। शान्ति सुरक्षामा खलबल आउने गरी मदिरा सेवन गर्दै टोल समाजलाई हैरान बनाएको जानकारी आएपछि प्रहरीले गस्ती गरेको थियो। प्रहरीको टोलीले उक्त स्थानमा पुग्दा घरेलु मदिरा बिहानदेखि बेलुकासम्म सेवन गर्नेको भिड, त्यसैगरी मनपरी बोल्ने, बिक्री वितरण गर्ने गरेको भेटेपछि प्रहरीले रक्सी बनाउने भाँडोसहित 10वटा ड्रममा रहेको मदिरा र मदिरा बनाउन प्रयोग हुने सामग्री नियन्त्रणमा लिएको हो। घरेलु मदिरा ब्रान्डिङ गर्ने विषय अहिले चर्को रूपमा आवाज उठ्दै आएको छ। तर यता देख्न सक्नुहुन्छ घरेलु मदिरा बनाउने ठाउँ र त्यो सेवन गरेर समाजमा नकारात्मक सन्देश दिने गरी गरिएको गतिविधि बन्द गर्ने काम पनि यति बेला चल्दै आएको छ। अहिले देख्न सक्नुहुन्छ वडा प्रहरी कार्यालय बैदाम र जनप्रतिनिधिको रोहबरमा यो घरेलु मदिरा नष्ट गर्ने कार्य अगाडि बढिरहेको छ।
खिमा भण्डारी, घारीपाटन 7 राधाकृष्ण मार्ग घर।
हजुर। हजुर।
हामी बेलुका खाना खाएर गर्मी भयो भनेर यसो बाहिर निक्लेर बहिनी हामी बसिराखेको थियौँ।
अँ,
अनि त्यहाँ रक्सी खाएर यस्ता खातेहरू फोहोर बटुल्नेहरू मान्छे गएर रक्सी खाएर हल्ला गरेर मनपरी एक आपसमा उनीहरू नै अपशब्द बोलेर त्यस्तो गरिराखेका थिए।
उम्,
अनि हामीले अब भोलि वडाको सबै टोल विकासको सबै बाउ समूहको हामीले बोलाएर यिनीहरूलाई एकचोटि सम्झाउन पर्यो भन्ने कुरा हामी बेलुका सल्लाह गर्दै थियौँ।
अँ,
भोलि उहाँलाई बोलाएर अब यसलाई एकचोटि सुझाव दिन पर्यो, मानेन भने अनि एकचोटि खबर गर्न पर्ला भन्ने कुरा गर्दा गर्दै ठ्याक्क सरहरू जानुभयो तिनजना।
अँ,
अनि ठ्याक्क तिनीहरू रक्सी खाएर ठ्याक्क गेट बाहिर निक्ल दुई चारजना निक्लेर गइसक्नुभयो। दुई चारजना ठ्याक्क निक्लने बित्तिकै सरहरू गएर ठ्याक्क फेला भयो भने तैँले कहाँ खाएकोस् भन्दाखेरि त्यहाँ खाएको भनेर तिनीहरू लगेर देखाए, त्यही घर लगेर देखाएपछि उहाँहरू सरहरूले भित्र गएर हेर्दाखेरि 10 ड्रम रक्सीको जाँडहरू उहाँले फेला पार्नु भएपछि अनि हामी गएनौँ, उहाँहरू गएर सबै भित्रबाट सबै निकाल्नु भयो।
उम्, अँ,
अनि हामीलाई उसो व्यापार गरे पनि आफ्नो तरिकाले इज्जतका साथ व्यापार गरेको भए हामीले यो हुने थिएन।
उम्,
त्यहाँ बसेर हो हल्ला गरेर जस्तोलाई पनि दिएर खाएर त्यो छिमेकमा बसिसक्नु नभएर हाम्रो बच्चाले त शब्द भोलि के सिक्छन्, के वातावरण सिक्छन्, हामीलाई त अरूभन्दा नि भोलि हाम्रो बच्चाको भविष्यको कुरा छ।
उम्,
त्यही भएर हामीले त्यसको लागि पनि हामीले सरहरू जानुभयो, एकदम हामीले ढुङ्गा खोज्दा देउचा मिले जस्तै हामीलाई जे चाहेका थियौँ हामीले त्यो पाएर हामी एकदम खुसी छौँ।
हजुर।
हजुरले जे गर्नुभयो त्यसको लागि म फेरि एकदम धन्यवाद दिन चाहन्छु।
त्यहाँ चाहिँ उत्पादन पनि हुने, बिक्री वितरण अनि त्यही आएर खाने।
उसले ठेक्कामा चाहिँ लगेर बेचे त हामीलाई कुनै सरोकार छैन, कहाँ बेचे त हामीलाई मतलब भएन, उसको व्यापार हो गरेर खाओस्। तर त्यहाँ जस्तो मान्छेलाई पनि राति 10-11 बजे पनि हाम्रो घर ठिकै उसको अगाडिपट्टि मेरो घर छ, त्यो कोठामा सुत्दाखेरि राति 10 बजे पनि त्यो खातेहरू बोकेर जान्छन् दिदी भन्दै, त्यो टिन ढोका छैन उसकोमा, टिनको एउटा टिन लगाएको हुन्छ, त्यो टिन बजाएर ढ्याङढ्याङ र ढुङढुङ बनाएर फाल्दै ओ दिदी ओ दिदी ओ दिदी भन्दै राति 10-11 बजे जान्छन्।
उम्, उम्। दिदी एक बोतल भन्ने। अँ।
अनि फेरि बिहान 4 बज्न पाउन के त्यो खाते कति चाँडो उठेर अब सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, कहाँ सुत्छन्। बिहान 4-3 नबजेदेखि उठेर फेरि 5-10 रुपियाँ भयो भने बोतल आइहाल्यो। अनि ओ दिदी भन्दै जाँदाखेरि
यो 5-10 रुपियाँ पर्ने बोतल हो?
गिलासमा दिन्छन् र सानो गिलासमा 5, 10, 20 जतिको पनि दिन्छन् क्या तिनीहरूले।
ए
त्यो तरिकाले दिएको भएर हामीलाई साह्रै छिमेकमा डिस्टर्ब भएर हाम्रो बच्चाहरूलाई त्यो तिनीहरूको अपशब्द, तिनीहरूको झगडा ए कहिले त लडेर धुवा दाई हुनुहुन्छ, दुईजना दुईवटा लडेर कुन त्यहाँ कुन लास पर्छ भन्ने जस्तो परिस्थिति पनि थियो।
ए।
त्यति गर्दा पनि हामीले ठिकै छ भनेर हामीले चुप्प लायौँ। अहिले त सहिसक्नु अति नभएर एकचोटि छिमेकको बसेर कुरा गरौँ भन्दा भन्दा अचानक सरहरू गएको मौका परेर हामीले यो उहाँलाई बुझाएर उहाँले ल्याइदिनु भयो। हामी एकदम खुसी छौँ। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
यस्तो चाहिँ यसरी बेच्न चाहिँ व्यावसायिक गरेर उहाँहरूले जस्तो अब आफ्नो यही बेचेर नै उहाँले जीविका उपार्जन त गर्ने हो, तर गुणस्तरीय हो। अब मदिराहरू अब के अरे परपाउन, हजुर, परपाउन आउँदा पनि सगुनको रूपमा पनि दिने प्रचलन हाम्रो हिन्दू परम्परा छ।
सानो थोरै मात्रामा जस्तो उम्, अँ,
तर उहाँहरूले चाहिँ यो गुणस्तरीय रक्सीहरू बनाएर दिँदा बेच्दा चाहिँ केही असर गर्दैन। तर अहिले हामीले हेऱ्यौँ यहाँ त्यो एक पाथी पनि छैन कोदो।
अँ।
10वटा ड्रम चाहिँ हामीले यहाँ अहिले डिस्पोज गऱ्यौँ, तर एक पाथी पनि छैन के, त्यो 2-4 माना मात्रै छ कोदो चाहिँ, त्यो झोलहरू मात्रै बढी भयो।
एक पाथी पनि छैन क्या 10मा। अँ,
त्यसमा हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ, हामीले यो पेसामा हामी नभए पनि त्यसमा चाहिँ कति छ भन्ने कुरा हामीले बुझ्यौँ।
कति गुणस्तरहीन छ।
त्यो चिनीको मात्रामा अनि अरूहरू केमिकलहरू जस्तो युरियाहरू राखेर चाहिँ बनाएको छ जस्तो हामीलाई लाग्यो। हामीले चेक जाँच त गरिएन, तर पनि हाम्रो विचारमा चाहिँ त्यो छ भन्ने लाग्यो। र यस्तोरी चाहिँ मान्छेलाई यो खाएर असर गर्ने, भोलि मान्छेको ज्यानहरू जुन व्यक्तिले खानुहुन्छ त्यसको ज्यान जोखिममा हुने प्रकारले चाहिँ व्यवसाय गर्नेलाई चाहिँ हामीले यसरी नै नियन्त्रणमा लिएर हामीले प्रत्येक ठाउँमा हामीले खबर नपाए त हामी जाने कुरा भएन। हामी खबर पाएपछि हामी प्रत्येक ठाउँमा गएर यसरी नै हामी प्रहरीहरूसँग समन्वय गरेर हामी यो कुरालाई डिस्पोज गरेर नियन्त्रणमा लिएर डिस्पोज गरेर त्यो व्यक्तिलाई चाहिँ अब यस्तो नगर्नु भन्ने कुराहरू। अब कारबाही त कडा त ठुलो रूपमा त कानुन कारबाही त अब अहिले छैन यसमा, होइन। अब यसरी नै हामीले सुझाव दिँदै उहाँहरूलाई चाहिँ नगर्नुहोस् भन्दै जान्छौँ।
पानी
यो सबै चिनी हालेर रहेछन् है, कोदै नाइ के
बेच्ने बेला कोदोको रक्सी, खाने बेला भिले। हुन्छ दुई तिन सेट
हजुर सर।
पालै पालै पालो गरौँ के।
ल आज हल्लाउनु न, केही छैन। ल तारा नेपाली यहाँ त यस्तो
ल भाइ, यो हाल। केही न केही त हुनु पर्यो।
भाँडा नखाला नि।
लोकल रक्सी।
अलिक कपडामा छिटो पऱ्यो कि दिदी बनाउँछ।
अहिले गएर नुहाए हुन्छ।
झन् सेन्ट जस्तो झन् के।
ल झन् ठुलो भाँडो आयो ल।
ढलिन्छ क्या गन्धले, गन्धले ढलिन्छ क्या। केही छैन, एक
कस्तो गन्ध
पालै पालै पालो गरौँ के।
ए।
ल आज हल्लाउनु न, केही छैन। ल तारा नेपाली यहाँ त यस्तो
ल भाइ, यो हाल। केही न केही त हुनु पर्यो।
भाँडा नखाला नि।
लोकल रक्सी।
अलिक कपडामा छिटो पऱ्यो कि दिदी बनाउँछ।
अहिले गएर नुहाए हुन्छ।
झन् सेन्ट जस्तो झन् के।
ल झन् ठुलो भाँडो आयो ल।
ढलिन्छ क्या गन्धले, गन्धले ढलिन्छ क्या। केही छैन, एक
कस्तो गन्ध
पालै
छैन।
कोदाइहाल्ने होइन त, यहाँ चिनी र अनि मर्चा हालेपछि त रक्सी भइहाल्छ। के रहेछ त्यो? यो पास हो, पास। त्यसमा धन्न अलिकति माल रहेछ। ल हेर्नुहोस्, एक पाथी पनि लाग्दैन कोदो, यति धेरै
सोयाबिन चाहिँ किन हालेको होला?
सोयाबिन होइन क्या, त्यही मर्चाको डल्ला हो।
मर्चा रहेछ क्या। मैले नि सोयाबिन।
यस्तो हुन्छ मर्चा?
ल।
यी भाँडा त पछि केही काम लाग्छ।